सो गाइस देखिसक्नु भयो चाहिँ टोखा छरे रोडमा चाहिँ आज यो बस र के अरे त्यो जुदीको ठोक्केको रहेछ। हामी चाहिँ आउँदैछौँ, गाडीहरू पुरै जाम भइरहेको छ अहिले चाहिँ। टिमुरी यातायात देखिहाल्नु भएको छ। अहिले चाहिँ अब गाडी बन्द भइसकेको अवस्था छ गाइज। राम्रैसँग ठोकेको छ गाडी चाहिँ, अब कतिखेर खुल्छ थाहा भएन। गाडी पुरै जाम भइसकेको अवस्था छ अहिले चाहिँ। अब कति ट्राफिकै आउनु पर्ने त होला नि सायद, के हो, पुरै जाम भइसकेको छ है। उहाँ माथिदेखि नै होइन, हामी पनि तलबाट आउँदै थियौँ। यो सुमो र यो बस चाहिँ यसरी ठोकेको छ। तर यो टर्निङको हिसाबले हेर्ने हो भने चाहिँ बसले चाहिँ अलिक धेरै नै पेलेको देखिन्छ यहाँ चाहिँ हेर्दाखेरि चाहिँ। अब यो डिस्टर्ब भयो, कसरी अब हटाउने भन्ने कुरा त थाहा भएन गाइस हामीलाई होइन। तर राम्रैसँग ठोकेको छ ठोकिनु चाहिँ। यो सुमो चाहिँ एकदम छ भएको हुनाले चाहिँ यहाँनिर यस्तो भएको छ, अगाडिबाटै गएको छ झन् चाहिँ बबाल गएको, लास्ट धसेको छ। तर यो ठेल्लेको भए त जाने रहेछ सर, राम्रोसँग काटेको छ टायर चाहिँ यसरी काटेको छ गाइस, देखिरहनु भएको छ तपाईँहरूले। एकदम तलबाट पनि देखाइदिन्छु म होइन। टायर पनि पुरै त्यो भएर चाहिँ लाम्मै टायरै पड्केको, पड्केर चाहिँ यस्तो भएर चाहिँ। अनि त्यसपछि अब टायर पड्केर त्यस्तो भयो कि अब के भयो चाहिँ हामीलाई पनि थाहा भएन। अनि धसेको हिसाबले हेर्ने हो भने त पेलिएको रहेछ है गाइस, देखिरहनु रहेछ।
म त गएँ भने मैले पनि हामी सुमोमा थियौँ।
ए सुमोमा आउनु भएको हो तपाईँहरू? ए अनि कसरी भयो अलिकति बताइदिनु न।
अब सुमो यसरी छेउमा च्यापिरहेको थियो, बस चाहिँ उताबाट स्पिडै आएको थियो।
हजुर अँ
अब बाटोभन्दा लिकभन्दा यता आयो कि बस यता आयो, बाटो कुनामा बाँकी बाटो थियो बसको लागि, बसले पेलेर आयो कि।
हजुर हजुर
त्यसपछि सुमो यता साइड साइड दिएर राखेको थियो सुमो,
सुमो रोकेर राखेको थियो।
ए
अनि उताबाट आएर सिधै पच्काइदिइहाल्यो, सिधै हान्यो।
ल सुनिहाल्नुभयो तपाईँहरूले। यहाँको अब गाडीमा आउनुभएको दाजुभाइहरूलाई पनि मैले सोधिसकेको छु। अब गाडी जाम भइसकेको छ, अब कतिखेर खोल्यो भने ठेगान छैन दाइ, तपाईँहरूले देखिरहनु भएको छ। तर अगाडिको सुमोको टायर पहिला पड्केको थियो कि अहिले पड्केको?
यसले हानेर
हानेर पड्केको। ए टायर चाहिँ पड्केको रहेछ त्यही भएर। ल देखिहाल्नुभयो यहाँको स्थिति अहिले एकदम।